Guys, welcome back this my new vlog. आज चाहिँ हामी पिकनिक जाँदैछु है। यहाँबाट भाउजूहरू, बहिनीहरू, दिदीहरू चाहिँ सबजना गइसक्यो है। म चाहिँ यो अलिक ढिला भयो, म जाँदैछु। हे कुकुर बस, बाई बाई पपी। म चाहिँ रेडी नुहाइधुवाइ गर्दा गर्दा रेडी हुँदा हुँदा टाइम लाग्यो है। अब म चाहिँ जाँदैछु, अलिक स्पिड हिँड्नुपर्ने भएको छ, फास्ट जानु पऱ्यो। भाउजूहरू गइसक्नु भयो छोडेर हिँड्दै गर्नु, म आउँदै गर्छु भनेको धेरै ढिला भइरहेछ। गाइस म चाहिँ होइन यहाँ चर्चमा आइपुगिसकेको छ। चर्च चाहिँ हाम्रो यही हो है। आराधना कार्यक्रम चलिरहेको छ, प्रभु भोज प्रोग्राम गरेर अनि हामी चाहिँ जाँदैछ। ओ भाँडासाँडा तयार भइसकेको छ है यहाँनिर। ओ सब पोका पाकी जाइबेसी, ऊ पोका पाकी सब रेडी भइसकेको छ है। यो चाहिँ म हो है। यहाँ हामी प्रवेश गर्नेछौँ। जेमिसी
सबैजना हामीले मिलेर गरौँ है। त्यस कारणले गर्दा तपाईँलाई एकले अर्कालाई हेरिरहेको हुन्छ, अनि त्यस कारणले गर्दा हामी त्यसमा लागिमिली गरौँ। र जब खानासाना खाइसकेर होइन, अथवा सङ्गति गरिसकेर अनि त्यसको खानाहरू खाइसकेपछि फोटो खिच्ने कुराहरू होइन, त्यसपछि ग्रुपमा फोटो खिच्ने कुराहरू होइन हामीहरू चाहिँ गर्नेछौँ। त्यो एउटा जङ्गल हो नुन्थर, तपाईँहरू कतिजना जानुभएको छ होला, कतिजना जानुभएको छैन। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँ एक्लै हिँड्नुभयो भने त्यहाँको बाँदरहरूले तपाईँलाई जङ्गलभित्रभित्र लग्यो भने तपाईँ फेरि फर्केर आउनुहुन्न होइन, त्यहाँको रातो बाँदरहरूले। त्यस कारणले गर्दाखेरि चाहिँ होसियारी हुनुहोस्। र अर्को कुरो चाहिँ हामीले प्रति व्यक्ति है यो पिकनिकको लागि 1000 रुपियाँ र सानो नानीहरूलाई 500 रुपियाँ, 5 वर्षदेखि तलकोलाई परेन, 5 वर्षदेखि माथिको 11-12 वर्षसम्मकोलाई 500 रुपियाँ भनेका छौँ बाल सङ्गतिको नानीहरूलाई। त्यस कारणले गर्दा तपाईँहरूले कतिले ल्याउनु भएको छ भने अहिले भेटेर दर्ता गर्नुहोस्। अहिले दुईवटा यहाँ म्याजिक आउँछ।
ल जेमिसी आमा, ल सन्चै छु, सन्चै हुन्छु।
बाबु सन्चै होइस्।
तपाईँलाई?
मलाई पनि सन्चै छ।
ल
अहिले यो खुट्टामा घाउ आएर हिजो प्रार्थना गरेँ, आज त अलिक सुकेछ।
ए ठिक हुन्छ।
फेरि अहिले किर्तीलाई प्रार्थना गर्न लाग्यो।
ल ल है गाइस, आज यहाँ भाइहरू यहाँ रेडी हुँदैछ सामानहरू लानको लागि। भाइ भनौँ न त आजको लागि के रेडी हुँदैछ आजको प्रोग्रामको लागि?
आजको लागि खास अब हामी सबैजना जाँदैछौँ होइन, त्यो अब आशिष महिमित प्रोग्रामहरू अनि आजको पिकनिकको लागि बनाउनको लागि अनि सङ्गतहरू अनि एउटा आशिष महिमित हुनको लागि चाहिँ हामीले यो किबोर्डहरू, गिटार, साउन्ड सिस्टमहरू सबै लानु खोज्दैछौँ। अनि हामीले सुनेको अनुसारले त्यहाँनिर लाइनहरूको पनि सुविधा छ भन्ने कुराहरूले अनि हामी मल्टिप्लगहरू सबै लगेर अनि साउन्ड सिस्टमहरू पनि त्यहाँनिर जोड्नेछौँ। आशा छ राम्रो गर्ने आज।
ए ल ल, बेस्ट लक, गुड लक। ल भाइहरू सब मिलाउँदैछ होइन। आज बवाल गर्ने भनेको छ, रमाइलो गर्ने भनेको छ है सबजना। यता पनि भाइ छ, यता आन्टीहरू हुनुहुन्छ, सबजना रेडी भएर बस्नु भएको छ। अझै कति मान्छेहरू आउने बाँकी छ है। ल भाइहरूले सामान रेडी गरिसकेको छ होइन, गाडी पनि आइसकेको छ। हामी चाहिँ रेडी हो?
एकदम अब गाडी आयो, अब गाडीमा प्याक गरेर चाहिँ लानु।
ए ल
अनि हामी फेरि तपाईँहरूलाई वहीँ एकचोटि सेटअप प्रोग्रामको सेटअपमा भेट्नेछौँ।
ल ल, अर्को पनि गाडी आइसकेको छ साइडमा है। दुइटा भयो गाडी। अब यसमा सामानहरू यो लोड गरेर सबै हामी ठ्याक्क माथि चढ्नेछौँ। लानु पऱ्यो नि त होइन, पकाएर खानु पऱ्यो।
हाम्रो सोल्टीको चाहिँ बाँदर के जस्तो आएको, हाम्रो सोल्टीको चाहिँ बाँदर के जस्तो आएको।
हे खसी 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 खसी। ल सबजना रेडी भइसकेको छ, गाडीमा सबजना बसिसकेको छ होइन। अब हामी चाहिँ कहाँ बस्ने हो, प्याक भइसकेको छ गाडीहरू, कता बस्ने हो अब तनाव भयो। यहाँ पनि प्याक भइसकेको छ। ल बहिनीहरू पनि रेडी भइसकेको छ, अब आन्टीहरू पनि रेडी हुनुभयो। ओ यता पनि प्याक छ, कहाँ बस्ने होला अब हामी? ल यहीँ बसेर जानु पर्ला जस्तो झन्डेर है।
अनि फेरि एउटा सिनेमाटिक जान्छ कि अघि
ल
एकचोटि दाइ। ए मेरो मात्र होइन, सबैजना
दिदी भोलि
सबै
सबैजना खिच्नु, मेरो मात्र
राम्रो।
अरूहरूको सुन्दा चाहिँ राम्रै हो।
दाउरा खसी खोइ त नि। हेलो खसी खोइ त, खसी खोइ त।
खसी यहाँ
ए दाजु हजुर साइकलमा जानु लाग्नुभयो?
हजुर हजुर,
ए ल ठिक छ, ल म पनि जान्छु ल पछाडि चढेर।
हुन्छ। तपाईँलाई यसमा बेरेर म सुनमा लिएर सुइँ सुइँ जान्छु है।
ल ल ल
ल।
ए ला हरायो त मान्छेहरू त।
जाँदैन भनेर ढुक्क परेर उ गरेको त।
हो गाइस, हामी चाहिँ यहाँ लट्किएको छौँ
बाख्रा
बाख्रा अरे।
गयो हामी।
ल हामी चाहिँ लाग्यौँ है, सरर लाएर रेडी भइसक्यो सबैजना। ए बाहिर निस्किनु पऱ्यो।
ए म त किरण दाईको दिदीको बिर्सिरहेको, सुरेश दाई पुऱ्याउनु
फादर खै भने दौरा। गाइस है, हाम्रो बहिनीले चाहिँ यहाँ सुनहरू छानिरहेको छ, कुन चाहिँ सुन लाउने भनेर कन्फ्युज भइरहेको छ है।
06मा फोटो हान्दैन हौ।
गाइस हामी चाहिँ यहाँ जाँदैछौँ लट्केर होइन। कोही चाहिँ रातभरि सुतेन जस्तो छ, मस्त सुतिरहेको छ, निद्रा लागेको छ।
रमाइलो
भ्लग भ्लग भ्लग।
लाली गुराँस। ए यतै छ, यतै छ लाली गुराँस होइन। जनताहरूलाई यो प्रश्न गएको छ र समय मात्र 5 सेकेन्डको रहेको छ। 5 5।
जे होस् मौसम शीतल छ आज, यस्तो बिहान भइसक्यो, त्यही पनि बिहान रे यत्रो समय भइसक्यो होइन, त्यही पनि घाम धेरै चर्को लागेको छैन आज, ठिकै होला जस्तो छ। सरर सरर हावा सरर होइन, हामी आत्मामा उड्ने खै गीत गाएको अनि हुटिङ आउनु पऱ्यो नि त, गीत आउनु। ल फाइनली गाइस हामी चाहिँ यहाँ थरको नुनमा आइसकेछौँ है।
नुनको थरमा चाहिँ भन्नु पर्यो।
नुनको थरमा, थरको नुनमा आइपुगेको छ है। अब यहाँ टिकट काट्नुपर्ने होला होइन।
गयो भन्नु न, नुन गयो थरमा आइपुगेको छौँ हामी भनौँ न।
यहाँनिर चाहिँ गेट पास गर्नु पर्ने हुन्छ। गेट पासको लागि 800 रुपियाँ लाग्छ यहाँ चाहिँ।
मलाई पनि फोटो खिचिदिनु पर्छ नि।
ल ल ल त्यसलाई पनि फोटो खिचिदिन्छु। ल फाइनल गाइस हामी आइपुगेको छौँ। अब यहाँबाट चाहिँ कता जाने, अहिले मास्तिर जाने जस्तो लाग्यो। यत्रो मोटो मोटो मान्छे चढेपछि कहाँ तान्छ त अनि गाडीले नि बिचरा।
के म 100 किलो जति छ कि क्या?
अब तान्छ हेर्नु न, खोइ त्यस्तो लागेको छ।
100 किलो तपाईँभन्दा त कमै छ नि।
अब तान्छ हामीलाई अब।
अच्छा म हेर्नु यति पातलो मान्छेलाई नै यति मोटो भन्नुहुन्छ है, कस्तो खालको हुनुहुन्छ के?
अब है माथिसम्म गाडी त जाने भयो, तर गाडीले लोड नतान्ने भयो भनेर हामी चाहिँ हिँड्दै हिँड्दै जानुपर्ने भयो है यहाँबाट। अब आइसक्रिम भाइ खाने हो। अस्ति न्यु इयरमा आउँदा त यस्तो प्याक थियो नि यहाँनिर।
छामाले भनिरहेको
फाइनल गाइस हामी चाहिँ यहाँ माथि आइपुगेका छौँ नुन थरको नुनमा। अब यहाँबाट हामी हिँड्दै हिँड्दै जाने हो, माथितिर जाने जस्तो छ। यहाँ चाहिँ बवाल रहेछ।
राम्रो ठाउँ के है, कति राम्रो बनाएको के, यो पनि बनाएको थिएन हामी आउँदा त केही थिएन हो। कति राम्रो बनाएको है कान्छा, कति राम्रो के है कान्छा।
हो नि, जस्तै रेलिङहरू थिएन पहिला हामी आउँदाखेरि, यो यस्तो केही बनाएको थिएन कि, व्यवस्थित नै थिएन।
अँ भने
ऊ बाँकी अरू को हाम्रो टोली त होइन नि, होइन हाम्रो त उतै गइसक्यो। मलाई किन नचढ्ने?
कान्छालाई नचढ्ने, कान्छाको पछि पछि हिँड्ने हो।
ल ल ल दाइले मार्ला नि फेरि मेरो पछि पछि हिँड्ने आएर।
ओ भाई मारो मुझे, मारो मारो मुझे, मारो मारो। नहीं ये मजाक हो रहा है, एक सेकंड यार, मजाक हो रहा है।
ल हाम्रो चाहिँ ठाउँ फिक्स भएछ, यहाँनिर रहेछ है। धारा पनि रहेछ ठाउँ ठाउँमा, यहाँ जताततै धारा राख्दो रहेछ। यहाँ भएछ हाम्रो वनभोज पाक्ने खाने रमाइलो गर्ने ठाउँ।
ल है नुनथर
ल यहाँ चाहिँ होइन सबै कुरो व्यवस्थित रहेछ क्या, टक्क घर जस्तो पनि बनाइदिएछ। अनि त्यसपछि यहाँ चुलो पनि ल चुलोको त एउटा उयो रहेनछ, खुट्टै रहेनछ, दाँतै रहेनछ, सिँगै रहेनछ टक्क होइन। पानीको पनि व्यवस्था छ, राम्रो छ क्या ठाउँ चाहिँ। यहाँ अहिलेसम्म त्यस्तो नुनिलो पानी खानु भएको थिएन होला होइन, नुन पनि हाल्नु पर्दैन होला को भान्जे, अब नुन हाल्दा चाहिँ अलिक विचार गरेर हाल्नु होला, फेरि पछि चर्को होला
मस्त जोक मारा रे, या हाँस रे हलकट हाँस।
यो यता कता हामी तोरी बोकेर आउँथ्यौँ, अनि भारी बिसाएर खानाको त नुनै पहिला त नै यतातिर यता खाल्टो थियो कि के अरे
होइन। यति धेरै मान्छेमा एउटा लाइटर पनि छैन क्या हामीसँग, लाइटर मगाउनु नि यहाँ आउनु पऱ्यो है छिमेकीमा। जे होस् मलाई छिमेकी चाहिँ जहाँ पनि युज गर्नुपर्छ क्या।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
यहाँ चाहिँ होइन हाम्रो दिदी बहिनी आन्टीहरूले बनाउँदै हुनुहुन्छ, कर्तव्य निर्वाह गरिरहनु भएको छ।
गुरामा
उता पनि आगो पाक्दैछ।
अदाले बोलाइ
बेजतला।
कुखुरा काटेर फाल्नुभन्दा कुखुराभन्दा बेसी प्रेम दाइ उफ्रिनु भएको थियो। अब खसी यता यता भाग्दाखेरि प्रेम दाइ यता
गजब बेइज्जती है।
त्यो लाइनमा एउटा यो छ, त्यहाँको सबै।
यहाँ चाहिँ खसी भुत्लाउनु लागि पानी तताइरहेको छौँ है।
यो चाहिँ यो ठाउँ चाहिँ सर्लाहीभरिकै एकदम होइन पिकनिक खानको लागि भयो, यस्तो परिवारको लागि रमाइलो गर्ने ठाउँ चाहिँ एकदम व्यवस्थित ठाउँ भनेको सर्लाही भनौँ न जिल्लाभरिकै उत्कृष्ट राम्रो ठाउँ भनेको यही जस्तो लाग्छ कि मलाई। जस्तै यहाँ भयो, यहाँ गार्डन छ होइन, पानीको पनि व्यवस्था छ, पहिला त थिएन, अहिले त बिजुलीको पनि व्यवस्था गरिदिएको रहेछ। साथै एउटा मात्रै छैन, थुप्रो छ कि यहाँ ठाउँ ठाउँमा टन्नै छ क्या, उहाँ तलदेखि माथिसम्म टोइलेटको पनि व्यवस्था छ, पानीदेखि लिएर बत्ती सबैको व्यवस्था व्यवस्थित छ। जस ठाउँ चाहिँ यस्तो हुन चाहिँ टक्क उतापट्टि खोला भयो साइडमा। यहाँको स्थानीयले चाहिँ सबै कुरामा ध्यान दिएछ क्या, जस्तै सानो सानो कुराहरूमा, जस्तै बिजुली भयो होइन, अनि चुलोधरि बनाइदिएछ क्या यहाँनिर। यो ठाउँ ठाउँमा पानी पनि छ, चुलोदेखि लिएर सबै कुरा होइन, बस्ने ठाउँ भयो यस्तो यो। ल गाइस, यहाँ जसको घरमा नुनको कमी छ, नुनको खाँचो छ होइन, यहाँबाट पानी लिएर जाँदा हुन्छ, तरकारीमा नुनै हाल्नु पर्दैन, एकदम नुनिलो पानी आउँछ यहाँको। हो, नुनको जसलाई खाँचो छ उसले लग्यो हुन्छ यहाँको पानी, गाग्रीमा भाँडामा जेमा भरेर हुन्छ होइन, लाँदा हुन्छ। यहाँ चाहिँ खसीलाई अलिकति थोरै व्यवस्था गर्नु लागेको छ है।
यहाँ चाहिँ खसीको व्यवस्था भइसकेछ है। अब यसलाई यसो भातल भुतुल पार्नुपर्छ अनि त्यसको भातल भुतुल काम सुरु हुन्छ। यहाँ चाहिँ भातल भुतुल गर्ने काम सुरु हुँदैछ है। टक्क यसो पानी सानी हालेर यसमा छोप्नुपर्छ, यो बाफिनुपर्छ।
यो चाहिँ किन बोक्ठाउनलाई?
बाफेपछि चाँडो मजाले सफा हुन्छ होइन, ब्लादुल जान्छ भुत्ला सुत्ला। अब यहाँ भुत्लाउन सुरु भइरहेको छ है। ए ब्लात्ला भुत्लुल भातलाङ भुत्लुङ फुत्लुङ लुत्लुङ पारेर है सबै छाला साला उडाउनुपर्छ गाइस है।
नामको के अर्थ?
यसलाई चाहिँ मजाले सफा गरेर लाउनुपर्छ। अब पहेँलो सहेँलो बनाएर खानु पऱ्यो नि त।
फेरि भेट्ने भनेको थिएँ नि। ल
यहाँ अब हामी फाइनली अब सेटिङ गर्दैछौँ, किबोर्ड भइहाल्यो होइन, अब यस्तै छ। अहिले फेरि हामी प्रेस सेटिङ गरेपछि अनि भेटौँला, अनि सेटअपमा भेट्छ अहिले।
ल।
गाइस मेरो चाहिँ यहाँ अब नयाँ ड्युटी सुरु भएको छ है, नयाँ जागिर। अब म जागिर गर्दैछु, ड्युटी सुरु गर्न थालेँ है।
हाम्रो विवेक भाइले भाँडा मोल्दै हुनुहुन्छ, कराई गजबले सहायता गर्दै हुनुहुन्छ। ओ यतातिर खसी काट्दैछन्। हामी चाहिँ अब पकाउनतर्फ हुँदैछ। यतातिर तरकारीहरू पनि काट्दै हुनुहुन्छ दिदीबहिनीहरू। अनि हामी चाहिँ नयाँ साल मनाउन आइराखेको छौँ। अलिक राम्रोसँगले माझ्नु होला है विवेक भाइ भाँडा। सफल खसीको टाउको अलिक राम्रोसँगले केला हो है, बिराउला नि फेरि। औ उतातिर दिदीबहिनीहरू हाँसिरहेछ।
टार पनि अलि राम्रोसँगले सफा गर्नु होला। भयो, यहाँ हालिदिनु होला रामु भाइ।
भयो दाइ पुग्छ।
ए धेरै राम्रो।
ल भयो, ल भयो, त्यहाँबाट हट पानी सँगै छ है। यो सक्लेलाई यसो टुक्रा पार्नुपर्छ।
अलिक तेल धेरै हाल्नुपर्छ, धेरै
के खाने त नि? के खाने भन्दा?
के खाने?
रे बाख्राको मासु नखाने? के खाने त नि? त्यो मासु नखाने, यो नखाने, यो किन? केलाई के को मासु हो त? के को मासु खाने बाबु? हो यहाँ चाहिँ पानी भर्नेको लाइन छ है, यता बिस्तारै कोही भाडा धुँदै हुनुहुन्छ। ल यहाँ चाहिँ होइन खाजाको लागि रेडी भइसकेको छ, सबजना लाइन लगाएर बस्नुपर्छ। सबजना खाजा खाँदै हुनुहुन्छ है। के भयो, खाऊ न खाऊ। ए ल आयो, कसैलाई त एउटा पनि छैन, कसैलाई दुईवटा हातमा लड्डु।
लड्डु होइन हौ यो।
अब हामी पनि खानेछौँ है, टक्क लगाएर खानालाई पऱ्यो नि, खानु पऱ्यो नि त, खाजा हाम्रो पालो आयो नि त। मलाई खोइ त, ए मलाई ल, यो चाहिँ मलाई है, म चाहिँ गएँ खाजा खानलाई। साइडमा बसेर खाने हो होइन। यता दिदीहरू हुनुहुन्छ, बहिनीहरू यहाँ बसेर खान्छौँ चट्ट लाएर। कहाँ बसेर खाने हो?
पानी।
यहाँ बसेर खानुपर्छ टक्क लाएर, पोखिन्ती नपोखी ल। आन्टी यहाँनिर शनिबार सधैँ यति नै हुन्छ मान्छे,
हुन्छ बाबु।
यतिकै भिड हुन्छ?
त्यति भिड छैन आज।
जस्तो यो बाह्रै महिना शनिबार शनिबार यतिकै मान्छेहरू आइरहन्छन्।
आउँछ, आइरहन्छ,
तपाईँहरू पनि शनिबार शनिबार आइराख्नुहुन्छ?
आउँछ शनिबार शनिबार।
कतिजना आउनुहुन्छ तपाईँहरू?
ए कति सबैले पालेको चाहिँ सबैजना आउँछ नि बाबु।
थुप्रैजना। कतिवटा बङ्गुर पाल्नु भएको?
6वटा 7वटा छ।
माउ कि बच्चाहरू?
माउ बच्चा।
अनि यहीँकै चारोले पुग्छ कि उता पनि जान्छ?
होइन, यहाँबाट ल अलिअलि मिसाइदिन्छ भुसमा।
ए भुसा दिनुपर्छ है।
हजुर, भुसमा मिसाएर न कहाँ हो।
उता बजारमा पाउँछ होला नि त टन्ने चारो,
हामी जान्न बजारतिर।
टाढो हुन्छ है
होइन, टाढो त के टाढो, यतै
बागमती बजार।
बागमती बजारमा जान्न हामी। त्यही यस्तो आफूले धान कुटेर ल्याएको भुस र अनि चिउराको भुस ल्याउँछ, अनि त्यो यो अलिअलि लान्छ, त्यो मिसाइदिन्छ क्या बाबु।
ए
खाँदैन भने त खसी त खाएछ त नि बुढी त,
खाएन, त्यही राखिरहेको छु।
अनि जे हो भने खाएँ नि।
भोक लाग्छ।
खानु केही हुँदैन, नखानु खाएपछि सबै खाने के,
बल आउँछ क्या थोरै खाए पनि ताकत आउँछ होइन?
खाएन भने बरु केही नखानु, खाएपछि सबै खानुपर्छ होइन।
अब खाजा खाइसक्यो, अब खानाको लागि अब होइन त्यसको लागि चाहिँ अब यो ब्राउनहरू बनाउँदैछौँ है। अनि त्यसपछि पुलाउहरू अहिले चाहिँ हामी टाउनहरू घुर्दैछौँ, हेर्दैछौँ भनौँ न।
यहाँ चाहिँ मासु फ्राई हुँदैछ होइन, खसीको खसी बनाएर मासु हुँदैछ। यहाँ चाहिँ पुलाउको लागि पानी उम्लिँदैछ। यहाँ चाहिँ लामो लामो खालको चामल छ है।
कसलाई देखाउने?
यो सबले हेर्छ, जसले हेर्छ नि सब। यहाँ चाहिँ हाम्रो बाउ सिमन बाइक चलाउनु लाग्दैछ।
हाई गाइस भन्छ सिमरन।
कस्तो लागिरहेको त अब? कोही चिनेको छैन धेरै खासै मान्छे त।
के जस्तो लागेको छैन, ठिकै लागिरहेको छ, रमाइलो लागिरहेको छ।
रमाइलो लागेको जस्तो नरमाइलो, रमाइलो जस्तो के
कसको तपाईँ को हो, कसको को पर्ने भन्छ, म ऊ त्यो भाइको दिदी पर्ने, कान्छा भाइको दिदी पर्ने।
सोध्दै सोध्छन्, सोध्नु चाहिँ।
सोध्नु।
यो चाहिँ अर्ग्यानिक झाडु हो है, यो जडीबुटीवाला झाडु हो। अब यसबाट बढार्दैछौँ, बहिनीले बढालिरहेछ। यो झाडुले बढाल्यो भने चाहिँ यहाँको कीटाणु सिटाणुहरू सबै मर्छ होइन, त्यही भएर झाडुले बढालिरहेछ बहिनीले चाहिँ।
कल अर्ग्यानिक झाडु हो
अर्ग्यानिक हो क्या झाडु भनेको चाहिँ।
यो, जडीबुटी झाडु हो है। यो फिनेल सिनेल केही हाल्नु पर्दैन, यो जडीबुटीले सब यहाँ भएको कीटाणुहरू सब मर्छ होइन।
हाम्रो चाहिँ आराधना कार्यक्रम सकियो है। अब हामी यता साइडमा चाहिँ अब पुलाउहरू पाक्दैछ, केही खानेकुराहरू। अब हामी चाहिँ खानेकुराहरू केही खाइसकेपछि अब एकछिनको लागि माथितिर घुम्न जाँदैछौँ।
ल गाइज, अब चाहिँ खानुपर्छ है, खाने बेला भयो हाम्रो, सबजना खाइसकेको छ, म मात्रै ढिला भएछ फोटो खिच्ने चक्करमा। अब म पनि खाना जानु पर्यो, सबजना खाइसक्दैछ यार। ल ल ल, पहिला हात धुनु पर्यो है, अलि अलिकति हालिदिनु पऱ्यो भात।
मेरो लागि पनि
नानी
मारी मासु पुलाउ खाने हो नि त, मारी खानु पऱ्यो नि त, भोक लागेर क्वाक भइसक्यो।
रहेछ
पुलाउ त कालो छ त आन्टी, किन
ल
किन कालो भएको आन्टी यो?
कुरो पाउले यहाँ सबै कुरो हालेको नि, किसमिसले के किसमिसहरू हाल्यो नि त।
पाउले? ए
लैजाउनु तरकारी।
यतिले पुग्ला त मलाई?
तिमी चाहिँ पुरा खानु हिँड्नु, छिटो खानु हिँड्नु। के अनि त्यहाँ थप्नु लैजाँदा हुन्छ तरकारी।
मै
तपाईँलाई हुन्छ ल
टिका हाल्नु न।
भयो।
बाई बाई। ल हस्, धन्यवाद धन्यवाद। मारी अब खाने कहाँ बसेर खाने? ए कसले समाउँछ अनि? म त उता बसेर खान्छु। ए अब यहाँ बसेर खाने हो गाइस है। अब टक्क आइसकेछ। सबभन्दा पहिला मेरो मोबाइल। गाइस मिठो छ मासु चाहिँ, खसी खसी। ओए नखाने भने होइन, खाएछ त खसी, मासु नखाने भने होइन। मिठो लागेछ?
अँ मिठो छ, पिरो भएको छ धेरै,
पिरो चाहिँ भएको छैन? धेरै पिरो भयो नि। खानु खानु, पिरो नमानी खानु।
पिरो छ धेरै। ल ल पानी छैन नि त पिरो खाने, पानी गर्नुपर्छ अब।
पानी उता हो, पानी हो। ल गाइस टन्न खाए पनि है, पिरो पिरो थियो, तर मलाई चाहिँ धेरै पिरो भएन, अरूलाई चाहिँ धेरै पिरो भएछ। यहाँ अलिकति बचेको छ, यसबाट पनि यसो घरमा मैको लागि पनि लगिदिनु पऱ्यो नि त यसो अलिअलि।
विवेक दाइ होइन, अघि फोटो खिच्नु भएको मोबाइल दिनु न।
एकछिन ल, मेरो अलिकति कन्टेन्ट बाँकी छ।
यही हो कन्टेन्ट।
कन्टेन्ट कि कन्ट्याक्ट, कन्टेन्ट कन्टेन्ट कन्ट्र्याक्ट होइन, कन्टेन्ट। म चाहिँ एउटा झोला खोज्दैछु माई मम्सको लागि, अलिकति यहीँबाट लगिदिउँ कि भनेको यार। हिले यसमा के हो के हो तपाईँको खानेकुरा? मैले झोला खोजेँ, झोला खोजेको।
गुरुआमाले ल्याएको रे किनेर दिन्छ।
ए ल
सबलाई।
बुझ्नुहुन्छ हाम्रो गुरुआमाले मेरो समस्या। गुरुआमा भने गुरुआमा हो क्या, बुझ्नुहुन्छ मेरो। अब हामी चाहिँ यहाँ माथितिर घुम्न जाँदैछौँ है। अब अन्तिम अन्तिममा आइपुगेका छौँ। यहाँबाट
अन्तिम भइसक्यो, अन्तिम भइसक्यो। अब एकछिन माथि पुगेर फर्किने।
एक राउन्ड घुमेर जाने हो। खोलामा खेल्न मन लागेको थियो।
खोला चाहिँ बागमती,
ओ हिँड उता जाउँ, कहाँ जाने?
काम गराइसी
हिँड फेरि।
ए
ल साँझ पनि परिसक्यो है। कति बजे छ भन्दाखेरि 6 बजे चाहिँ ठक्रकै। उता खोला छ
यो चाहिँ बागमती खोला, बागमती खोला काठमाडौँदेखि बगेर आएको।
हजुर
यहाँ आउँदा चाहिँ यस्तो छ, कालो कालो।
कालो कालो पहिला सँगै आउँथ्यो।
घुमेर आयो, घुम्नु हो।
ल गाइस यति नै होला आजको लागि। जाउँ।
आजको पिकनिक रमाइलो भयो, जे होस्
रमाइलो भयो। फेरि फेरि कहिले हो यो समय जुड्ने हो, जुड्ने
भेट पनि हो।
1-2 वर्षपछि अर्को ठाउँमा जाने हो।
अरू ठाउँमा।
अर्को ठाउँमा। अब यो नुनथर
यहाँबाट भरिङ रहेछ है तलतिर जाने।
नुनथर जस ठिक छ घुम्नको लागि, बस्नको लागि, पिकनिक खानको लागि
सबै कुरा व्यवस्थित रहेछ क्या, जस्तै पानीदेखि लिएर टोयलेट भयो, अनि धारा बत्ती सब कुरो व्यवस्थित छ।
लाइनहरूको पनि व्यवस्था छ।
आउनु पर्ने ठाउँ नै छ एकचोटि चाहिँ।
ओ हाम्रो बडी आमाहरू आउँदै हुनुहुन्छ ल घुम्नलाई एकदम। बडी आमा कस्तो लाग्यो त आज पिकनिक कार्यक्रम?
हजुर राम्रै लाग्यो।
राम्रो लाग्यो? सबैभन्दा धेरै त बडी आमा नाच्नुभयो।
हो त नि,
अब यहाँ अगाडि फोटोसोटो खिच्ने ठाउँ छ क्यारे है, पार्क जस्तो। अब त्यहाँनिर जान्छौँ हामी, यसो फोटोसोटो खिचेर अब यहाँबाट बिदाई हुनुपर्छ है। सबजना फर्किसकेछ, हामी पनि अब फर्किनुपर्छ है।
हो मेरे हजुर रमाउने कारण यसुको नाउँ, यसुको नाउँ हो। ल फाइनली गाइज आजको हाम्रो वनभोज र डाँडाको प्रार्थना कार्यक्रम सकिएछ है।
समाप्त एन्ड भयो।
म आउँदिनँ।
भाउजू भन्नु आजको दिन कस्तो रह्यो, आजको वनभोज र डाँडाको प्रार्थना?
एकदम बेस्ट भयो है, जे हो भयो राम्रो भयो। अनि यतिखेर हामी हिँड्दैछौँ है, अनि रात पनि परिसक्यो गाइज, अब छिटै गरी फर्किनुपर्छ। अनि ढिलो चाहिँ गर्नु हुँदैन है, सबैजना फर्किसक्यो, हामी मात्रै बाँकी छौँ। अब हामी हिँड्दैछौँ, गाडी आउँदैछ हामीलाई लिनलाई गाइस। यस्तै हो, यति हो।
Please subscribe our uncle channel होइन, and my Aakriti Lohani channel also subscribe होइन। आज चाहिँ हाम्रो अङ्कललाई एकदम ब्युटिफुल ब्युटिफुल देखाएको छ होइन। मलाई चाहिँ यहाँ यस्तो हो कि यस्तो ब्युटिफुल देखाएको छ नि, मलाई ह्यान्डसम देखाएको छ कि छैन भन्नु त ल।
ए कस्तो के हो त? छ तँलाई ह्यान्डसम देखाएको छ, मलाई ब्युटिफुल देखाएको छ।
एकदम ह्यान्डसम कि मलाई मान्छे ह्यान्डसम।
ब्युटिफुल अङ्कललाई देखेछ,
कतिवटा केटी लड्यो भन्नु त।
ब्युटिफुल अङ्कललाई देखेछ, अनि ह्यान्डसम त तिमीलाई देखेछ।
हो त्यही त, म एकदम ह्यान्डसम, मान्छे नै ह्यान्डसम,
कस्तो तिम्रो?
मान्छे ह्यान्डसम हो क्या म।
ल सरर सरर। स्वस्तिका कस्तो भयो त आजको तिम्रो दिन?
एकदम राम्रो भयो।
कस्तो लाग्यो?
अनि मलाई चाहिँ होइन पछाडिबाट पुरा भाइ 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 दिइरहेको छन् होइन। अनि आज पनि पुरा भाइको एक्टिङ गरेको कारणले होइन
अनि भाइ तिमीले यसरी गर्नुपर्थ्यो नि त, के अरे आराधना गरेको ब्रो भन्नुपर्थ्यो नि त भाइ।
हाम्रो ब्रोले चाहिँ
त
होइन कि त्यो छोरै त्यो समीर दाइले बिगार्नु भएकोमा मैले पनि बिगारिदिएछ क्या, अनि अलिकति जस्ट मिस्टेक भएछ क्या दाजु।
क्यारेक्टरमा घुसेर पुरा एक्टिङ गर है भनेको त।
क्यारेक्टरमै घुसिएको थियो म।
यो हाम्रो गाडी चाहिँ आयो जस्तो छ है, हामीलाई लिन आउँदैछ भन्दै थियो, आइपुग्यो जस्तो छ। अब हामी ऊ त्यो बाहिरको गेटबाट टक्क लगाएर त्यो गाडी चढेर जानेछौँ है घर। आजको लागि यति नै, धन्यवाद सबैजनालाई अन्तिमसम्म बस्नुभएकोमा।
We want to go our house. Please subscribe our channel and like, comment and share.
Thanks for watching this my vlog. भन्न नजान्नु नै गाह्रो छ हौ।
Thank you for watching our uncle vlog.
तिमी चाहिँ के भन्न चाहन्छौ?
In upcoming days, our uncle upload many kind of vlog for your mind refresh. Thank you so much for watching our video. Bye bye. See you in next vlog.
Bye bye.